हेलो नमस्ते सबैजनालाई, it's me Romen लामा गोम्जा निवासको ठिटो। र साथसाथै फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र साथसाथै यो मनदेखि त्यो मनसम्म अचम्बरी माया रहिरहोस् भन्दै आज चाहिँ धेरै दिनपछि मैले, धेरै दिन भन्नाले मैले अब कस्तो 2 हप्ता 3 हप्तापछि भिडियो बनाउँदैछु। र साथसाथै आज एकदम घाम लागेको जस्तो भइरहेछ, घाम आउने जाने भइरहेछ है। कस्तो हुन्छ भन्दा डिसेम्बर महिनामा चाहिँ मैले 1-2 दिनभन्दा बढी घाम देखेको छैन क्या। जस नेपालको र यहाँको त्यो मौसमहरू उस्तै जस्तो लाग्छ, उस्तै उस्तै छ अनि त्यस्तै हो। र साथसाथै मैले आजको भिडियो चाहिँ म कामबाट छुट्टी भएर कामबाट निस्किँदैछु। मेरो कामको चाहिँ आज लास्ट दिन थियो, मैले फाइनल्ली काम छोडिदिएँ आजबाट। र साथसाथै खुसी पनि छु, दुखी पनि छु होइन। अब खुसीकै कुरा गरौँ न त होइन। खुसी यस कारणले छु कि 5 वर्षपछि मैले होइन अब भनौँ न ब्रेक लिँदैछु क्या। मैले काम गरेँ, कन्टिन्यू काम गरेको 5 वर्ष भएछ क्या। तर यो ठाउँमा चाहिँ मैले एउटा सुपर मार्केटमा सुसी काम गरिरहेको थिएँ विगत 2 वर्षदेखि। 2 वर्षसम्म सुसीमा काम गरेँ होइन। अब एक्लै थियो, एक्लैले काम गरेँ होइन, एक्लैले काम गरेँ। अनि यो चिजहरू त्योभन्दा अगाडि अब अनि भाँडाहरूमा चाहिँ होटल लाइनमै अर्कै होटलमा, 5 स्टार होटलमा, अर्कै चाइनिज होटलहरूमा जस अब 5 वर्षपछि ब्रेक लिँदा खुसी नै छु। दुखी यस कारणले छु कि अब 2 वर्ष होइन एक्लैले काम गरेँ, आफ्नै सम्झेर काम गरेँ क्या। म यो ठाउँमा चाहिँ अब भन न म एक्लै थियो काम गर्ने, अरू मान्छे हालिदियो भन्दा नि मानेन कम्पनीले होइन। मेरो कम्पनी चाहिँ फ्रान्सको कम्पनी हो खसरी, अनि पोर्चुगलको हरेक सुपर मार्केटहरूमा छ। तर यो ठाउँमा चाहिँ म एक्लै थियो काम गर्ने। विगत 2 वर्षदेखि म एक्लैले काम गरेँ, आफ्नै सम्झेर। व्यवहार पनि राम्रै थियो, अनि टार्गेट हुन्थ्यो, फुड कस्टदेखि लिएर हरेक चिज राम्रै थियो। तर आज छोडिदिएँ होइन। केही अब भनौँ न त्यस्तै भनौँ न ब्रेक लिने इच्छा थियो, छोडिदिएँ। जस अब त्यो कारणले हल्का दुखी नै छु। अब के हुन्छ थाहा छैन भोलिको दिनहरूमा होइन। योभन्दा राम्रो काम अब पाउन नि सक्छ, नपाउन नि सक्छ, सायद राम्रै हुन्छ होला। किन भन्दाखेरि अब सुसीलाई चाहिँ मैले बलियो बनाएको छु नि त, आफ्नो हतियार चाहिँ बलियो बनाएको छु। एउटा जे होस् सिप छ होइन, हातमा सिप भएपछि चाहिँ कामहरू पनि हुन्छ जस्तो लाग्छ। भोलिको दिनहरूमा के हुन्छ हेर्दै जाऊँ होइन। र साथसाथै खुसी यस कारणले छु कि एकदम खुसी, एकदम खुसी, 5 वर्षपछि ब्रेक लिँदैछु अब। र साथसाथै अब new year, Christmas, Christmas new year, अब भोलि पर्सि क्रिसमस आउँदैछ र साथसाथै न्यु इयर पनि आउँदैछ। सबैजनालाई सबैको घर आँगनमा क्रिसमसले खुसीका बारहरू छायोस् र साथसाथै न्यु इयरमा आफूले देखेका, आफूले सोचेका सपनाहरू सफल होस्। त्यही हो। अब मेरो पनि अब दिनहरू कसरी बित्छ मलाई थाहा छैन होइन। भोलिको दिन के हो मलाई थाहा छैन, के हुन्छ भोलि, मेरो पाइलाहरू कसरी अब अगाडि बढ्छ त्यो मलाई थाहा छैन। तर पनि अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर अघि बढ्ने हो होइन। किनकि अब जस अब 2 वर्ष यो ठाउँमा सुसीमा काम गर्दाखेरि, 5 वर्ष होटल लाइनमा गर्दाखेरि काहीँ न काहीँ ममा केही न केही सिपहरू छ, सायद भोलिको दिनहरूमा त्यो सिपहरू काम लाग्नेछ। र साथसाथै यस्तै त हो नि होइन, परदेशी लाइफ, परदेशी जिन्दगी यस्तै हो, कहिले कहाँ कहिले कता होइन, त्यस्तै हुन्छ। तर साथसाथै सबैजनालाई तपाईँहरूको यो डिसेम्बर महिना पनि राम्रै भयो होला तपाईँहरू सबैजनाको, र साथसाथै भोलिको दिनहरूमा पनि राम्रो होस् भन्दै होइन आजको भिडियो चाहिँ यही थियो। काम छोडिदिएँ, अब के हुन्छ सोचेको छैन, भोलि के हुन्छ राम्रै हुन्छ होइन। अब दुःख गरेर चिन्ता गरेर पनि नहुने रहेछ क्या। अब दुःख त पाइला पाइलामा छ, हाम्रो यो दुःखले कहिले साथ छोड्दैन हामीलाई। हाम्रो लाइफमा दुःखहरू त भइरहन्छ नि त, कहिले साथ छोड्दैन। अनि के अरे दुःखहरू चाहिँ आइरहन्छ क्या, कहिले साथ छोड्दैन। दुःख भनेको हाम्रो साथी जस्तो भइसक्यो क्या। त्यही भएर यो दुःखसँग डर छैन होइन, भोलिको दिनमा के हुन्छ होइन, राम्रै हुन्छ भन्ने एउटा आशा लिएर अघि बढ्दैछु। साथसाथै तपाईँहरू पनि राम्रै होस् भन्ने एउटा परदेशमा भएपछि, परदेश आइसकेपछि चाहिँ दुःख भनेको छोडिदिनुपर्छ क्या। किनभने दुःख त आउँछ, दुःख आउँछ, एउटा आउँछ अर्को आउँछ, फेरि अर्को जान्छ, फेरि अर्को आउँछ, त्यस्तै हो क्या। यिनीहरूको पनि प्लान हुन्छ क्या, प्लान हुन्छ यो दुःखहरूको पनि होइन। सुख आउँछ केही पल मात्रै हो। त्यही भएर अब तपाईँहरू पनि अनि राम्रोसँग आफ्नो जिन्दगीलाई अगाडि बढाउनुहोस् यही भन्दै मैले अब फाइनली काम छोडिदिएँ। किन भन्दा मैले यो भिडियो चाहिँ किन बनाइरहेको भन्दाखेरि म चाहिँ एउटा खुल्ला किताब हो होइन। मेरो दुःखहरू, मेरो सुखहरू, मेरो दैनिकी जीवनहरू सेयर गर्न चाहन्छु होइन, कैद गर्न चाहन्छु भनौँ न। भोलिको दिनहरूमा एउटा भनौँ न एउटा सम्झना होस् भनेर मैले आफ्नो दुःखका पलहरू, खुसीका पलहरूलाई चाहिँ मैले एउटा भिडियो मार्फत कैद गर्दैछु। र साथसाथै सबैजनालाई ह्याप्पी न्यु इयर है त, ह्याप्पी न्यु इयर।